बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ?
एकदम कुशल मङ्गल।
तपाईँको त बजेट भाषण भइसक्यो होइन, अब सरकारको बजेट भाषण भोलि छ। हिजो संसदको रमिता हेर्दा, त्यहाँ हानाहान हेर्दाखेरि चाहिँ भोलि बजेट भाषण कसरी हुन्छ भन्ने कुरा अझसम्म बुझेको छैन होइन। यद्यपि अब अध्यादेशबाट भए पनि अथवा सहमति गरेर भए पनि बजेट ल्याउने भन्ने गृह कार्यमा शीर्ष दलहरू, शीर्ष नेताहरू जुट्नु भएको छ होइन। होपफुल्ली बेलुकासम्म केही समझदारी बन्ला, अहिलेसम्म समझदारी बनेको कुरा आएको छैन। तर एउटा इन्ट्रेस्टिङ कुरा के आयो भने बजेटमा सरकारले हरित कर लगाउन सुरु गर्ने भन्ने कुरा आयो क्या। यो चाहिँ मैले नयाँ टर्मिनोलोजी सुनेँ, अनि केमा लगाउने रहेछ भनेर न्युज थरोली पढेँ होइन। अनि पेट्रोलियम गाडी र पेट्रोलबाट चल्ने उपकरणहरूमा लगाउने रे। त्यो त ठिकै छ, त्यो पनि लगाउँ होइन। तर यो इँटा भट्टा चाहिँ अनि कहिले पनि बन्द नगर्ने अनि हरित कर मात्रै लगाइरहने, काठमाडौँ भ्यालीभित्र रहेको इँटा भट्टा चाहिँ कहिले पनि बन्द नगर्ने, जबकि योभन्दा 5 वर्ष 10 वर्ष अगाडि बन्द गर्छु भन्थे। अनि तिनीहरूलाई चाहिँ हरित कर कति लाग्छ सर? त्यसलाई चाहिँ नलाग्ने होला होइन? जस्तो गाडीलाई मात्रै लाग्ने, किन गाडीमा त तिर्नै पऱ्यो,
गाडीहरूमा मात्रै त्यो तुरुन्तै रियलमा क्यास आइहाल्ने, त्यो तिर्नै पर्यो, किनभने त्यो पेट्रोलमा थपिदिने हो, 2-4 रुपियाँ पेट्रोल हाल्दै तिरिहाल्छ, गाडीमा थपिदिने हो, गाडी किन्दै तिरिहाल्छ, मोटरसाइकलमा तिरिहाल्यो होइन।
त्यहाँ त तिर्नै पऱ्यो नि त जनताले म्यान्डेटोरी। इँटा भट्टाले त थप्दैन,
यो हरित कर भनेर यो करको दायरा शीर्षक थप्दै लिएर गए, 46 थियो 47 बनाउन आँटे।
तर बढी कार्बन उत्सर्जन त्यसले गरिरहेछ कि गाडीले गरिरहेछ?
सुन्नुहोस् न,
त्यो इँटा भट्टाले गरिरहेछ कि गाडीले?
इँटाभट्टालाई पनि त्यत्तिकै छ, गाडीमा पनि त्यत्तिकै छ। त्यो तपाईँको जबसम्म युरो कप मापदण्डहरू पानी बनाएर पठाउने सिस्टम राखिँदैन त्यसमा उत्कर्ष त्यत्तिकै हो।
अनि यहाँ त अहिले BS6 को गाडीहरू आउन थालिसके होइन।
त्यो
BS6 engine तपाईँको क्याटेगोरी भएको गाडीहरू आउन थालिरहेछन्। एटलिस्ट भारतले त्यो क्याटेगोरी सेट गरिरहेछ। नेपालमा त क्याटेगोरी पुरानै भए पनि भारतले चेन्ज गर्ने बित्तिकै म्यान्डेटोरी नेपालमा पनि त्यही आउँछ होइन। तर त्यो इँटा भट्टाहरूलाई चाहिँ हरित कर लाग्दैन सर।
लाउँदैनन् भने त्यो लाउनलाई कर तिर्ने मान्छेले घुस हाल्दै पछाडि कहाँ लाउँछन्?
मेरो गाउँले क्यान्सरले सबै मर्न आँटिसक्यो सर। अनि
त्यो त मलाई थाहा छ, हाम्रो बन्दकोपी र काउली होइन फल्दै कालो फल्न थालेको, फुलकोपी कालो फले हामीलाई थाहा छैन पाँचखालमा।
अहिले त्यो पनि छैन। पहिला त बन्दाकोपी र काउली कालो कालो फल थियो, अहिले त्यो खेत पनि बाँकी छैन।
त्यो उसो त्यहाँ भएको जीवाणुलाई पनि त्यहाँ क्यान्सर भइसक्यो नि त।
अनि कसरी ल्याउँछन् सर बजेट अब?
बजेट जसरी लिएर आयो नि तपाईँलाई हात तिर्नु पर्दैन, जसरी ल्यायो नि हुन्छ।
होइन 12 वर्षमा सुन्नु, 12 वर्षमा खोलो फर्किन्छ भन्थे होइन।
यो
ऊ बेला अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट ल्याउँदाखेरि वर्षमान पुनको नेतृत्वमा चाहिँ फुटाउन गएको थियो अरे। कि फुटाउने वर्षमान पुनै होइन?
फुटाउँदैन होइन, वर्षमान पुलले होइन, फुटाएको चाहिँ वर्षमानको पवनको पार्टीको हाम्रो काभ्रेको सूर्यमान दोङ उसले हिर्काएको, सुरेन्द्र पाण्डेले बोक्या
फुटाउने वर्षमान फुटाएको चाहिँ उनले नेतृत्व त यिनीहरूकै हो नि। जनार्दन शर्मा पनि त्यति बेला दौड्या होइन,
हो। छेक्ने माओवादी छेकेर यसै गरी काङ्ग्रेस जस्तो माओवादी बाहिर बसेको थियो, अनि एमालेका सुरेन्द्र पाण्डेको ब्रिफकेस खोजेर डङडङ फुटाएर अनि बजेट छरिएको थियो क्या, छरिएको थियो
बजेटै छ रे। भनेपछि त्यो 12 वर्षमा त्यो खोलो फर्किन्छ, योपालि त्यही हुन्छ भन्दैछ।
होइन। ए लाची तिरेर काङ्ग्रेसहरूले कहाँ गर्छन् त, धकेल्ने मात्रै हुन् तिनीहरू, ब्रिफकेस फुटाउँदैनन्,
ए काङ्ग्रेसमा त्यो दम छैन। अनि हिजो त ऊ सन्तोष परियारलाई त हानेछ नि त झ्याम्मै,
धकेल्छन्। त्यो त के भर अतिदेखि नसके पछाडि के
भनेपछि बजेट आउँछ।
बजेट त आउँछ। तर आज संसद अन्त्य गरेर आयो भने सबैभन्दा राम्रो, तपाईँ र हाम्रो लागि सबैभन्दा कल्याणको कुरो।
किन हामीलाई त जसरी आयो नि के भन्छ कसरी कल्याण हुन्छ र? हामीलाई त उयो करै हरित कर होइन, अब मरित कर, के के कर हो, हामीलाई थप्ने मात्रै त हो नि
सुन्नु न, त्यसरी आयो भनेदेखि यहाँ झगडा गरेर हेर्नु पर्दैन, दिनको 10 लाख खर्च हुँदैन नि त अध्यादेशबाट लिएर आयो भने।
होइन। त्यो झगडा गरे तपाईँ हाम्रो दाना पानी नरोक्नुहोस् न सर, त्यो झगडा गरे हाल्दा नि हाम्रो अलिअलि भ्यू बढ्छ।
ए त्यहाँबाट कन्टेन्ट अर्को निकालिहाल्नु हुन्छ नि त, टाउनु नछ।
ल तपाईँ के बजेट भाषण गर्न आयो नि त फेरि?
अब सुन्नुहोस् है, यो बजेट भोलि पूर्व सन्ध्यामा आएको बजेट है।
ल
अब तपाईँले यसलाई अलिकति अगाडिको लामो भयो, पछाडि मान्छेले हेर्दैन।
संसदमा झगडा हुन्छ, त्यहाँभन्दा बरु यहीँ बजेट भाषण गरिदिन्छु।
यो बजेट भाषण गर्ने हो अनि यही बजेटमा आफू ढुक्क भएर बस्ने हो। यो तपाईँको र मेरो लागि लिएर आएको
दिन्छ चाहिँ के यो बजेटले, तपाईँले बनाएको बजेटले?
परेन, यो हाम्रो बजेट हाम्रै बनो, तपाईँ हामी एक वर्ष ढुक्कले यसैमा भएर, यसैमा आधारित भएर जीवन चलाउने हो, उनीहरूको लागि नराख्ने हामी।
त्यसमा आधारित भएर कर तिर्नु पर्ने हो मैले होइन।
काहीँ केही गर्नु परेन हामीलाई।
कर तिर्नु चाहिँ तपाईँको बजेटमा आधारित भएर तिर्ने कि सरकारको बजेटमा आधारित भएर तिर्ने?
यसमा मैले कर र दुःख दिने ठाउँ राखेको छैन, सुख आउने ठाउँ छ, त्यो मिलाउँदैनन् उनीहरूले। त्यसलाई माया मारिदिँदाखेरि आश नगरे पछाडि हामीलाई निराशा हुँदैन।
ल तपाईँ बजेट भाषण गर्नुहोस् न त, म एक निन्दा सोध्छु। ल
ल सुन्नुहोस्, अब पत्रकार महोदय, देशको अर्थतन्त्र आयातमा आधारित भएकोले आयात भन्सार अन्तर्गत मात्रै 13 खरब 20 अरब रुपियाँ, 12 खरब 20 अरब रुपियाँ भन्सार राजस्व उठ्ने लक्ष्य राखेको छु। यो लक्ष्य सजिलै होइन हासिल गर्न सकिन्छ भन्नेमा म 100% विश्वस्त छु। र यो 13 खरब 75 अरबलाई यसलाई यसरी गणना गरेको छु। देशमा आगामी वर्ष करिब 1 लाख सवारी साधनहरू चार पाङ्ग्रे र 3 लाख सवारी साधनहरू दुई पाङ्ग्रे मोटरसाइकलहरू आयात हुने छन् भन्ने अनुमान गरिएको छु। यदि यो पुग्यो भनेदेखि गाडीहरूबाट 3 खरब रुपियाँ पैसा र मोटरसाइकलबाट 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुनेछ। पेट्रोलियम पदार्थबाट 2 खरब 10 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। यो ग्यारेन्टी पुग्छ भन्नेमा विश्वस्त छु। पत्रकार महोदय, खाद्यान्न तथा कृषिजन्य र मेडिकल सामग्रीबाट आयात मार्फतबाट रु 40 अरब रुपियाँ पैसा भन्सार बिन्दुमै कर उठ्नेछ भन्ने कुरामा यहाँलाई अवगत गराउँदछु। अन्य आयाततर्फबाट 22 अरबको आयातमध्येको कर योग्य आयातलाई होइन 12 खरब राखेको छु मैले। यो यी सबै आयातहरूबाट लाग्ने करहरूलाई क्यालकुलेट गरेर भन्सारमा लाग्ने विभिन्न शीर्षकका करहरू जस्तै आयात भन्सार, अन्तशुल्क, भौतिक पूर्वाधार, भ्याट जस्ता विभिन्न करहरू छन्। अहिले तपाईँले भन्नुभएको हरित कर सहित गरेर देशले 46 किसिमका करहरू लगाउँछ। अन्तिम उपभोक्तासम्म पुग्दाखेरि सबैको इन्क्लुड हुने भएको हुनाले आयातित सामानहरूबाट मात्रै 12 खरब 20 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुन्छ भन्नेमा विश्वस्त बसेको छु। बैङ्क तथा बिमा कम्पनीहरूबाट आगामी वर्ष बैङ्कमा तिरेको ब्याजको आयकर तिरिन्छ है 6%। बैङ्कमा इन्ट्रेस्ट हुन्छ नि हाम्रो 60 खरबको बचतमा दिएको ब्याजको 5% लिएर जाँदाखेरि त्यो 6%, 6% तपाईँले 1 लाख राख्नुभयो, तपाईँले 6% ब्याजमा राख्नुभयो, 6,000 आयो भने 6%का दरले 360 रुपियाँ पैसा तपाईँले कर तिरिहाल्नुपर्छ।
त्यो 5% लाग्छ, 6%। तर 6% त दिँदैन, कति 5% जस्तो चालु खातामा 5%सम्म कति,
त्यो होइन, आएको ब्याजको 6% चाहिँ राजस्व।
त्यही त एकछिन प्रश्न त सोध्नु दिनु न। जस्तो चालु खातामा 3 देखि 5%सम्म छ होइन, फिक्समा तपाईँको 11, 12 कतिसम्म 14, 15सम्म छ होइन।
8 10 सबै गरेर कस्ट जब 7 खरब जति बनाउँछ,
त्यसको जस्तो 100 रुपियाँ राख्दाखेरि 14 रुपियाँ एक वर्षमा इन्ट्रेस्ट आयो भने एक वर्षमा कति तिर्नु पऱ्यो?
14 रुपियाँ आए पछाडि 14को 14 छक्का 14 पञ्चे 70 76 7 रुपियाँ के 76 पैसा गयो।
76 पैसा। ए 14को चाहिँ 6% चाहिँ 6%।
100मा कुरा गर्दैछु, 1 रुपियाँकोमा 14को हो 6%, 0.67 0.76% चाहिँ ट्याक्समा गयो।
अनि त्यो 14 खर्ब त तपाईँको सहकारीहरूमा छन्, फाइनेन्समा छन् भन्ने कुरा आयो होइन, अनि त्यसको चाहिँ ब्याजको तिर्न्छ तिर्दैन?
त्यसको पनि 6% हो। कर्पोरेट ट्याक्समा जाने जति सबैले 6% हो आएमा।
ल क्लियर भयो।
हेर्नुहोस् है। अनि त्यो ब्याज कर अनि बैङ्कले कमाउने नाफामा त्यो ऊ आयकर लाग्छ हाम्रो होइन, आम्दानी कर, यो कर्पोरेट ट्याक्स भनेर लिन्थ्यो। यसमा चाहिँ सरकारले 5%ले घटाउने लक्ष्य राखेको छ अहिले। पहिला चाहिँ 30% पर्थ्यो यहाँ, र गत वर्ष वाणिज्य बैङ्कहरूले 63 अरबभन्दा माथि नेट प्रफिट आफ्टर ट्याक्स निकालेको थियो, अर्थात् 27 अरब रुपियाँ पैसा यो कर्पोरेट ट्याक्स मार्फत बैङ्कले तिरेको थियो भने इन्सुरेन्स कम्पनीले पनि झन्डै यसकै हाराहारीमा पैसा तिरेका छन्। यसबाट रु 1 खरब उठ्ने लक्ष्य राखेको छु। नेपाल राष्ट्र बैङ्कबाट 70 अरब रुपियाँ पैसा आम्दानी राजस्व खाता दाखिला हुने लक्ष्य राखेको छु। यो पनि स्पष्ट गरिदिउँ है। 70 अरब भनेको अहिले 5% ब्याज दिएको छ, 19 खरब रुपियाँ पैसा छ हाम्रो वैदेशिक सञ्चित। त्यो सञ्चितमा अहिले स्ट्यान्डर्ड चार्टरले 5% दिएको छ, मैले 4%ले मात्रै हुने आउने गर्दा हिसाब गर्दाखेरि पनि होइन 19 चौको 76 करोड हुन्छ डलर, त्यसलाई 132ले गुणन गरे पछाडि आउँछ अरब। अनि राष्ट्र बैङ्क खर्च घटाएर यो सम्पूर्ण पैसा भनेको आए कसको? नेपाल सरकारको राजस्व खाता दाखिला हुनेछ। त्यो भइसके पछाडि टेलिकम तथा सञ्चार उद्योगहरूबाट सङ्कलन हुने भ्याट, सेवा शुल्क, रोयल्टी, आयकर गणना गर्दा रु 1 खरब जम्मा हुने लक्ष्य राखेको छु। 100वटा भन्दा बढी टेलिभिजन अनि एनटिसी, एनसेल, हेर्नुहोस् है, यिनीहरूको वार्षिक 4 अरब रुपियाँ त लाइसेन्सको चार्ज मात्रै हो, एनटिसी र एनसेलको हेर्नुहोस् है लाइसेन्स चार्ज मात्रै हो। अनि अरूले पनि यो लाइसेन्सका चार्जहरू तिर्नुपर्ने छ। त्यसबाट रु 1 खरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु।
लाइसेन्सबाट मात्रै 1 खरब कसरी आउँछ? यो सरसरी हिसाब गर्नु त,
4 सबैको गरेर 1 खरब भने टेलिभिजनको लाइसेन्स, यहाँ सुन्नुहोस्, यो हुने सेवा शुल्क तपाईँले रिचार्ज गर्ने बित्तिकै 15% हाल्छ 100को रिचार्ज गरेपछि।
हिसाब गर्नुहोस् त।
अनि त्यस पछाडि गएर भ्याट 13%, 29% त तपाईँले रिचार्ज कार्ड तिर्दैखेरि घुनपुतली नलाग्ने पैसा आयो राज्यलाई,
रिचार्ज कार्डको पनि पैसा त्यसमै गयो।
त्यो सर्लगै त्यहाँ आयो। अनि रोयल्टी यो राज्यलाई तिर्नुपर्छ, यो विदेशीहरूले प्रयोग गरेको, उताबाट आएको, बाहिरबाट आएको जान्छ नि, यहाँबाट गएको, त्यसबाट। अनि आयकर तिनले कमाएको नाफाबाट कर ठुला करदातामा पर्छन् होइन यिनीहरू। अनि टेलिभिजन, एनटिभी, कान्तिपुर यस्ता टेलिभिजन हेर्नुहोस् कतिवटा छन्, यिनीहरूले फ्रिक्वेन्सीको पैसा तिर्नुपर्छ।
कसले
यी टेलिभिजन सञ्चालन गर्नेहरूले दर्ता गर्दाखेरि, रेडियो सञ्चालन गर्नेहरूले,
कति पर्छ फ्रिक्वेन्सीको पैसा,
अब यो मलाई एक्चुअलमा थाहा छैन जम्मैले कहाँबाट कसरी ल्याएको छन्, एफएमदेखि सबैले सेवा शुल्क लिए पछाडि त्यसको फ्रिक्वेन्सी लिनुपर्छ, फ्रिक्वेन्सीको चार्ज राज्यलाई रोयल्टीको रूपमा बुझाउनुपर्छ।
कति आउँछ भनौँ न, त्यो चार्ज कति हो?
यो मलाई थाहा छैन, यो मैले हेरिसकेको छैन, मैले त्यतिकै बोलिदिइहालेँ।
अनि नहेरिकन त्यत्तिकै अनि बजेट एस्टिमेट गरेर हुन्छ त भने
अब तिर्नुपर्छ, नतिरी पाइँदैन, त्यो तिर्नु आउँछ त, त्यसबाट जम्मैको जोडेर 1 खरब हुन्छ। मेरो केटाहरूले निकालिहाल्छ नि, त्यहाँ कर्मचारीहरू छैनन्, छुट्टा छुट्टै कर उठाउनु राखे, अर्थमन्त्री आफै उठाउनु जाने हो र त्यो कस्तो कुरो गरे, त्यो त बुझाउने हो नि त होइन।
अर्थमा त्यो चाहिँ सम्झिने मात्रै
साना करदाताहरू मूल्य अभिवृद्धि तथा आयकर र घरबाल कर अनि यो टिडिएस गणना गरी होइन, अनि हर्जना जरिवाना गणना गर्दाखेरि रु 1 खरब रुपियाँ पैसा सङ्कलन हुने लक्ष्य राखेको छु। एउटा फर्म किन्ने मान्छेले त कम्तीमा 10,000 त तिर्ला नि त वर्षको। तपाईँ फर्म दर्ता छ होइन, कति लाग्छ वर्षमा यो फर्मको, च्यानलको प्यान नम्बर ल्याएको छ कि छैन तपाईँले?
फर्म ल्याएछ,
हो, प्यान नम्बर ल्याएको ठाउँमा वर्षको कति चाहियो अडिट रिपोर्ट र उ लिएर गएर बुझाउँदाखेरि 10,000 खर्च आउँदैन?
त्यो त आयो अनुसार भने कहाँ 10,000ले पुग्छ,
पुग्दैन भने यी जम्मै जोडेर 1 खरब भने हो मैले।
जति आयो त्यति नि, जति
जम्मैले इन्कम मिनिमम पनि तपाईँले रिन्यू चार्जको पैसा त हाल्नै पर्ला।
रिन्यू चार्ज लाग्दैन,
अडिट रिपोर्ट बुझाउने बेला तपाईँलाई मिनिमम 5,000, 2,500, 3,000 कति भने हुन्छ नि त।
इन्कम ट्याक्स लाग्यो।
आम्दानी इन्कमको आधारमा पछाडि कर लाग्ने भयो, 4 लाखसम्म छुट पाउनुहुन्छ, त्यस पछाडि अगाडि बढ्छ नि, त्यो त छँदैछ होइन।
साइलेन्टमा राख्थ्यो न, यत्रो महत्त्वपूर्ण बजेट भाषण गर्दा नि अनि फोन
ल अब सुन्नुहोस् है, अब यो तैपनि क्यालकुलेसन गरेर सबैले याद गर्नु होला। हरेक फर्मले 5 लाखभन्दा बढी फर्म दर्ता भइसकेका छन्, तिनीहरूले ढिला गरे डबल चार्ज तिर्छन्, उनीहरूले आयमा कर तिर्छन्, उनीहरूले कर्मचारी राखेर खर्च देखायो भने त्यसमा पनि त्यो सामाजिक सुरक्षा कर भनेर 1% का दरले पैसा हालिहाल्छन्। हेर्नुहोस् है, अर्को अब सरकारी एवं स्थापित फर्महरू, संस्थागत फर्महरू र उत्पादन कम्पनीहरू, वित्तीय संस्था, स्वास्थ्य, शिक्षा जस्ता सङ्घ संस्थाहरूका कर्मचारीहरूबाट आयकर मार्फत रु 1 खरब जम्मा हुने लक्ष्य राखेको छु। हेर्नुहोस् है, अहिले सरकारको 11 खरब रुपियाँ पैसा खर्च भयो भने 7 खरब जति तलबमा जान्छ। त्यो 7 खरबको मिनिमम 1% आउँदा 7 अरब आयो। मासतिरको गाडी किन्ने, भत्ता खुवाउने होइन, यिनीहरूमा जान्छ यो सबैमा। अनि यो वार्षिक 6 लाखभन्दा माथितिर कमाइ हुने मान्छेले सिलिङको आधारमा ट्याक्स तिर्छन्। हेर्नुहोस् है, एउटा 5 लाख रुपियाँ पैसा मासिक तलब खाने बैङ्कको सिओले होइन वर्षको 17 लाख रुपियाँ कर तिर्छ। एकजना बिएमले मिनिमम पनि एउटा बैङ्क म्यानेजर, बैङ्कमा एउटा बैङ्क म्यानेजरले 2 लाख तिर्छ। एभरेजमा त्यो बैङ्कहरूबाट अन्य 2-3 जना यस्ता व्यक्तिहरू हुन्छन् एउटा शाखामा वार्षिक कर त्यति तिर्ने। यी जम्मै कर 30 करहरूलाई राखेर अनि सरकारको फेरि 15% टिडिएस भत्ता दिया हुन्छ नि, भत्ताहरू दिँदाखेरिको मिटिङ भत्ता यी जम्मैमा 15% एकैचोटि काटेर मात्रै बाँकी हालिदिने हो। त्यो केपी ओली प्रधानमन्त्री स्वरोजगार कोषमा पनि 1000 ज्याला तोकिया छ, 1000को होइन 15% काटेर 850 मात्रै उसले पाउने हो। हेर्नुहोस् है, अनि गाउँ गाउँमा ट्रेनिङ भत्ताहरू भन्छ नि, यताउति मिटिङ भत्ता यताउति गर्छन्, सबैमा 15% काट्ने हो टिडिएस।
यो यिनीहरूले यहाँ संसदमा आन्दोलन गरे त्यसको पनि टिडिएस काटिन्छ?
यसरी काट्दाखेरि काटिदिन्छ त्यो। उनीहरूले अहिले 2000 रुपियाँ पैसा भत्ता पायो भनेदेखि त्यो भत्ताको 300 रुपियाँ काटेर 1700 मात्रै खातामा बस्ने हो
ए ओके।
होइन, सबैको काटिन्छ होइन। त्यो राष्ट्रपतिले पनि यो कर तिरेर लिएर जानुपर्छ। 1,80,000 हुँदाखेरि 18 लाख जति वार्षिक कमाइ देखियो त्यो जान्छ, लाग्दैन।
त्यो उपचार खर्चमा चाहिँ कर लाग्छ कि लाग्दैन? त्यो चाहिँ क्यास हो,
त्यो चाहिँ यिनीहरूले हाम्रो झिक्ने उसलाई दिने मात्रै हो, नो टिडिएस हो।
नो टिडिएस।
त्यही भएर हस्पिटलले घुमाएर लिएर आउँछ। अनि फेरि डक्टरहरूले जान्छन् नि, 1500 रुपियाँ पैसा लिने डाक्टरले होइन, स्पेसलिस्ट हुन्छ नि त एमडीवाला, उनीहरूले एकजना बिरामीको 1500 आएका छन्, 15 15 225 रुपियाँ पैसा चाहिँ प्रति व्यक्ति उपचार जाँदाखेरि डाक्टरले जाँच्ने बित्तिकै 1300 225 लान्छन्, 1275 डाक्टरलाई, 225 सरकारलाई।
कति पर्सेन्ट हो?
15% टिडिएस काटेर मात्रै उनीहरूलाई त्यो पैसा उपलब्ध गराइन्छ। अनि 500 रुपियाँ लिन्छ नि डाक्टरले फी भनेर तपाईँले, हो, डाक्टरको 500 ल्याए ठाउँमा 75 रुपियाँ पैसा ट्याक्स अनि 425 रुपियाँ पैसा डाक्टरलाई। अब डाक्टरलाई चाहिँ
किन 500मा चाहिँ कम?
जम्मै 15%, 15 25 75 भयो नि त।
ए 15 पन्चा 75।
अनि 1500 वालामा त 3 25 आएन, 75 आएन, 225 परेन।
भनेपछि 1000 रुपियाँ डक्टरले गर्दाखेरि
1000 रुपियाँ लिए पछाडि 150 रुपियाँ पैसा कर गयो।
150 गयो। ए भनेपछि 850 लिन्छन् त्यो हाम्रो।
हो, यसरी पैसा जम्मा हुँदाखेरि यी कर्मचारीहरूमध्येबाट सबैबाट सरकारकैबाट होइन 2 अरब जति मात्रै पैसा, 2 खरब मात्रै तलब भत्तामा सिद्धियो भने, के भत्ता र छ नि मिटिङ भत्ता यिनीहरूमा सिद्धियो भने पनि त्यसको सर्लक्क 15% हालिदिनु न, ढ्याङढ्याङै लाएर 30 अरब हुन्छ त्यो सरकारकै। अनि तलब बढी खाने 6 लाखभन्दा बढी खाने मान्छेले बढी कर तिर्नुपर्छ। यी सबै क्यालकुलेट गर्दाखेरि 1 खरब रुपियाँ पैसा जम्मा हुन्छ। ठुला करदाता कम्पनीहरूबाट डन्डी, सिमेन्ट, कोको कोला, पेप्सी कोला, यी विविध किसिमका कम्पनीहरू छन् नि, विविध कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू, अनि विनोद चौधरीका 200वटा कम्पनी छन् भनेका छौँ नि हामीले। ती कम्पनीहरू आएर अन्तर्राष्ट्रिय यो बोर्डर बोर्डिङ भएका सामानहरू जम्मै आउँछन् नि, ती कम्पनीहरू बेच्नेहरू सबैले रोयल्टी तिर्दै लिएर जानुपर्छ। जस्तो कार बेच्नेहरूले के गर्नु पर्यो, कार बेचेका डेउका यिनीहरूका छन् नि, यिनीहरूले 4 लाख 5 लाख रुपियाँ पैसा नाफा राखेर बिल काटेको छ भने त्यो 5 लाख रुपियाँ पैसामा यिनीहरूको इन्कम ट्याक्समा गएर जोडिएर त्यो चाहिँ यिनीहरूले फेरि ट्याक्स तिर्छन्, त्यहाँ त्यो ट्याक्सबाट पैसा जम्मा हुन्छ। यसलाई चाहिँ योबाट यिनीहरूबाट हामीलाई रु 1 खरब जम्मा हुने लक्ष्य राखेको छु।
केबाट त्यो?
ठुला करदाताहरूबाट
ए म त रोयल्टीबाट मात्र हो कि भन्ठाने।
होइन, ठुला करदाताहरूको सबै शीर्षक गरेर भ्याट होइन, अन्तशुल्क, हर्जना, जरिवाना, रजिस्ट्रेसन, यी 46वटा शीर्षक छन्। हरितको आए पछाडि 47 पुग्छन्। 47वटा शीर्षकबाट कर जाँदाखेरि यो शीर्षकबाट त्यही शीर्षक एउटा निकायबाट यति पैसा जम्मा हुन्छ। मदिरा तथा सुर्तीजन्य पदार्थ उत्पादबाट होइन, उत्पादन तथा बिक्री वितरण गर्दा जम्मा हुने अन्तशुल्क, स्वास्थ्य सेवा शुल्क, भ्याट, आयकर मार्फत र 2 खरब सङ्कलन हुने लक्ष्य राखेको छु। यो ग्यारेन्टी पुग्छ। चुहावट यही छ, सर्वाधिक चुहावट यहाँ छ, हेर्नुहोस् है। अनि त्यसपछि गएर मालपोत मार्फत रजिस्ट्रेसन शुल्क, रोका शुल्क, नापी नक्सा, लाभ कर समेत गरी रु 1 खरब जम्मा हुने लक्ष्य राखेको छु। यो साल अब घर जग्गा कारोबार बढ्यो भने मात्रै यो लक्ष्य हासिल हुन सक्छ, नत्र योभन्दा कम पनि हुन सक्छ। घर जग्गाको कारोबार बढ्यो भने यसबाट झन बढी रकम जम्मा हुनेछ। अब तपाईँको सवारी साधनको अन्तर्गत सवारी कर, रुट पर्मिट, लाइसेन्स, हर्जना जरिवाना समेत गरी रु 1 खरब जम्मा हुने लक्ष्य राखेको छु। अर्थात् तपाईँले गाडीको कर कति तिर्नुहुन्छ वार्षिक? गाडी दर्ता गर्दा गाडीको वार्षिक बिल बुक रिन्यू गर्दा कति तिर्नुहुन्छ तपाईँको गाडीको?
24,000 होला
24,000। अनि यो पजेरो चढ्नेहरूले कति तिर्लान्? 70,000, 1 लाख। त्यो डिआईहरू, टाटा मोबाइलहरू, टिप्परहरू यिनीहरूले 57,300, 61,000का दरले कर तिरिरहेका छन्।
खै।
ढिला गऱ्यो भने फेरि 25% जरिवाना पनि ठोकिहालेको छ। प्रहरीले, ट्राफिकले सिटी फुकेर दिनको 1.5 करोड उठाउँछ, करोडौँ रुपियाँ पैसा सिटी फुकेर केटाकेटीहरूलाई 1000को नोट हाल भनेर दिनको के 1 करोड नउठाउला 20 लाख उठाउँछ होइन।
पढ्नु पढ्नु व्याख्या पछि गरौँला के।
अब निकासीजन्य उद्योगहरूबाट इँटा, रोडा, ढुङ्गा, बालुवा, गिटी, वनजन्य पैदावार, जडीबुटी, हाइड्रो पावरको रोयल्टी होइन, अनि यी निकासी हुने सामानहरू छन् नि, यी सबै गरेर निकासी कर यसमा भ्याट समेत गरी रु 1 खरब जम्मा हुने लक्ष्य राखेको छु। पत्रकार महोदय, पासपोर्ट वितरण गर्दै दिनको 3000 जनता बाहिरिँदै गरेको हुनाले दिनको 3500वटा पासपोर्ट बन्छन्। 3500 पासपोर्ट अनि जिल्लाबाट बनाउनेले 5,000, काठमाडौँबाट बनाउनेले 12,000, तुरुन्तै बनाउनेले 12,000 र हराएको बनाउनेले 10,000। यसरी राख्दा यसबाट मात्रै करिब 20 अरब रुपियाँ पैसा जम्मा हुन्छ छ भने अब रोयल्टी मार्फत क्यासिनो सञ्चालनमा छन् नि, होटल, स्टार होटल, यिनीहरूले पनि तारै पछिको रोयल्टी बुझाउनु पर्ने छ। हेर्नुहोस्, अनि विदेशी पर्यटकहरू आउँदाखेरि $3 एक दिनको, बुझ्नुभयो नि, एक दिन बसेको जम्मा $3 दरले 20 दिन बस्यो भने $60 तिर्छ। पासपोर्टमा भिसा हानेपछि महिनाको 1 लाखजना आउँछन्। विदेशी खैरे नै नआए पनि यो $3 तिरेर हाम्रैकै छोराछोरी विदेशी पासपोर्टबाट आयो भने तिनले $3 दरले पैसा तिर्नेछन्। एक दिन बसेको एक महिना बस्यो भने $90 तिर्नेछन्। 132ले हिसाब गर्नुहोस्। अनि 12 लाख मान्छे इन्टु 132 दिन इन्टु $3, 132 भने चाहिँ क्यास बनाएको है नेपालीमा। ल $3 इन्टु सरदर 30 दिन गुणन गर्नुहोस्। यो गरेर 60 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। अन्य छुट शीर्षकहरू छन् अहिले, अब विभिन्न शीर्षकहरू छन् यहाँ। छुट शीर्षकहरू विशेष शीर्षकहरूबाट रु 40 अरब राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। भनेको यो कन्सल्ट्यान्टहरू हुन्छन् होइन, यी जम्मै हामीले उल्लेख गरेका छैनौँ होइन। कतिपय ठाउँमा अब त्यो प्रशोधन गर्ने भनेर लिएर गएका हुन्छौँ, किसानका साना साना मान्छेहरूका पनि 2-5 सयका दरले लिएर गएका छौँ यो करहरू। अनि हामीले अरू कर पनि तिर्छौँ नि त, घरबाल कर के के कर भनेर तिरिरहेका हुन्छौँ। अन्य छुट विविध शीर्षकहरूबाट 40 अरब रुपियाँ राजस्व हुनेछ। नपुग रकम चुहावट नियन्त्रण गरी वा वैदेशिक अनुदानबाट सङ्कलन गरिनेछ। सार्वजनिक ऋण भने आगे साल लिइने छैन, उठाइने छैन, किनभने यसैले पुग्छ होइन बजेटलाई। त्यसकारण हामी सार्वजनिक ऋण उठाउँदैनौँ। अब
कथा सक्यो?
विनियोजन गर्नु पर्यो, जनतालाई बाँड्नु पर्यो।
ए बाँड्नु।
अब आर्थिक वर्ष 2081-82 को अनुमानित व्ययतर्फ, आयतर्फ सिकिदियो, व्ययतर्फ खर्चतर्फ। अब पत्रकार महोदय होइन, हामीहरूको साधारण खर्चतर्फ तलब भत्ता र कार्यालय सञ्चालन मसलन्द यिनीहरू शीर्षकमा र आगे साल कर्मचारीहरूको तलबलाई 15%ले एभरेज 15%ले वृद्धिसहित गर्दा हुन आउने टोटल खर्च 11 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। यो शिक्षामा, स्वास्थ्यमा होइन, अनि रक्षामा भए ती सबै मन्त्रालयबाट माग भई आएका र हाल भएका कर्मचारीले खाइपाई आएको र कार्यालय सञ्चालन गर्न लाग्ने खर्च, साधारण खर्च गत वर्षकोबाट केही पैसा घटाएर केही हामीहरूले खर्च कन्ट्रोल गर्छौँ र तलब वृद्धि भए पछाडि अटोमेटिकल्ली खर्च बढ्ने भएको हुनाले साधारण खर्चतर्फ रु 11 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। वित्तीय व्यवस्थापनतर्फ रु 3 खरब 30 अरब रुपियाँ पैसा छुटाएको छु। यो अहिले भएको सार्वजनिक ऋण 24 अरबका लागि 24 खरब रुपियाँ सार्वजनिक ऋणको यस सालको वित्तीय व्यवस्थापनको लागि रु 3 खरब 30 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। सो ऋण तिर्न नसक्ने जनताका लागि हेर्नुहोस् है, अब अर्को विशेष वित्तीय व्यवस्थापन भनेर रु 1 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। जुन सहकारी, लघुवित्त बैंक तथा बैंकमा भएका जनताहरूको होइन 10-15 लाख रुपियाँ भन्दा कम ऋण भएर ऋण तिर्नै नसकेर सुकुम्बासी हुनुपर्ने अवस्थामा रहेका जनताहरूलाई उनीहरूलाई सुकुम्बासी हुन नदिनलाई यो 1 खरब रुपियाँ पैसाको जनताका लागि आगामी 3 वर्षभित्र सबै गरिब जनताहरूको यो ऋण चुक्ता गर्नका लागि यस साल रु 1 खरब रुपियाँ पैसा विनियोजन गरेको छु। पत्रकार महोदय, पुँजीगत खर्च अब हामी वित्तीय व्यवस्थापनतर्फ पनि सिद्ध्यायौँ, हामीले साधारण खर्च पनि सकियो। अब हामी पुँजीगत खर्चतर्फ यसपालि नयाँ कार्यक्रम नीति तथा कार्यक्रममा लिएर आए अनुसार सुकुम्बासी समस्या समाधान गर्न, आम नेपालीहरूलाई समृद्ध बनाउन ग्रामीण सहरीकरण गरी हालका सहरहरूलाई विस्तार तथा विकास गरी एक परिवार एक सुविधायुक्त सुरक्षित आवास कार्यक्रम लागू गर्न जनता आवास बैंक स्थापना गर्न रु 1 खरब छुटाएको छु।
यो योजना अन्तर्गत कम्तीमा 30 वर्षे भुक्तानी, बढीमा 3% ब्याज र 100% सम्म ऋण सहुलियत ऋण कर्जा सुविधाहरू उपलब्ध गराइनेछ। हैन, केवल पहिलो एक घरको लागि मात्र यो पैसाले एउटा बास मात्रै जनतालाई उपलब्ध गराउनेछ। यो गरेपछि सुकुम्बासी समस्या सदाका लागि यो देशबाट अन्त्य भएर जानेछ। र यसै गरी आगे 5 सालसम्म एक एक खरबका दरले हाल्दै लिएर गएर त्यो जनता आवास बैङ्कलाई 5 खरबभन्दा बढी ठुलो पुँजी भएको बैङ्क बनाइनेछ र बजेट खर्चको पैसा आएको हुनाले कष्ट नपर्ने भएको हुनाले जनतालाई घाँस बाँस कपास ग्यारेन्टी दिने भनेको ठाउँमा जनतालाई सहभागी गराएर जनताको बासको निश्चित गरिनेछ। यसरी बन्दी घरहरू पहिरोको छेउमा हुने छैनन्, खोलाको छेउमा हुने छैनन् र आय आर्जनलाई आकर्षित हुने गरी उत्पादनसँग जोडिने गरी त्यस्ता ठाउँहरूमा बस्ती विकास गरिनेछ। पेट्रोलियम पदार्थबाट लिँदै आएको रु 2 रुपियाँ पैसा, डिजेलमा लिएको 2 रुपियाँ र पेट्रोलमा लिएका 4 रुपियाँका दरले जम्मा हुन आउने रकमबाट वार्षिक 3 पटक सम्पूर्ण राजमार्गको मर्मत गरिनेछ। बाँकी हुन आउने रकमको थप पक्की सडक निर्माणमा प्रयोग गरिनेछ। सवारी नियम उल्लङ्घन गरी जम्मा हुन आएको रकम यसै शीर्षकमा जम्मा गरिनेछ। पत्रकार महोदय, रोजगारी सिर्जना गर्नका लागि कृषि पेसामा निर्वाहमुखी खेती गर्दै आएका जनतालाई रैथाने खेती गर्न जो जहाँ छ, जे फल्छ त्यही, जे जान्दछ उही काम गर्न बढीमा 5 रोपनीसम्म जग्गामा उत्पादन गर्न प्रति रोपनी 5,000 देखि उत्पादन हेरेर 10,000 सम्म नगद अनुदान प्रयोजनका लागि रु 10 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। कृषि उत्पादनका लागि मल बिउ बिजनका लागि रु 50 अरब रुपियाँ र पशुपन्छी तथा कृषि बिमाका लागि रु 50 अरब रुपियाँ पैसा अनुदान रकम विनियोजन गरेको छु। यो भने चाहिँ रासायनिक मल बिउ बिजन अनि उन्नत जातका वस्तुहरू लिएर आउने, यो पैसालाई हामीले फेरि किसानलाई अनुदान सब्सिडी दिनका निम्ति प्रयोग गर्छौँ। यो अनि यो बखको पैसा भएको हुनाले यसलाई चाहिँ हामी के गर्छौँ भने सिधै लिएर गएर बैङ्कमा यो पैसा डिपोजिट गरिदिन्छौँ अनि बैङ्कले त्यो 3% ब्याजमा किसानलाई दिन्छ, न कि सरकारले किसानलाई दिएको बैङ्कको पैसामा सब्सिडी ब्याज दिन्छ। अहिले सरकारले गरेको गलत छ, उल्टो जनतालाई 10% चाहिँ कृषिमा लगानी नै गर्नुपर्ने भनेको 6 खरब रुपियाँ, 6 खरबको पैसा 3% दिनुपर्ने अनि 7% थप ब्याज चाहिँ तपाईँ हाम्रो राजस्व खाताबाट दिएको छ। त्यो गर्नुभन्दा 60 अरब रुपियाँ पैसा खातामा राखिदिने होइन, 6 खरब रुपियाँ 1-1 खरब 2 खरबको दरले राखिदिने, ब्याजमा सब्सिडी नदिने, त्यही पैसा जनतालाई दिने, असुल गर्ने, क्रेडिट क्रिएसन गराउने उद्देश्य राखेको छु। कुनै पनि औद्योगिक वस्तु उत्पादन गर्न, रोजगारी सिर्जना गर्न उद्योगका लागि 5%मा बढी नहुने गरी नलाग्ने व्यवस्था मिलाएको छु, जसका लागि रु 1 खरब बराबरको कोष खडा गरिनेछ र सरकारको राजस्व सङ्कलन भएका रकमहरू निजी बैङ्कहरूलाई उपलब्ध गराइनेछ, जसमा ब्याज लिने छैन र यही ब्याजलाई छुट गरे यही ब्याजबाट बैङ्कहरूले यो हामीलाई ब्याज दिनु नपर्ने पैसा भए पछाडि उनीहरूको कस्टमा पुँजीको लागतमा कम न्यूनीकरण गराई यो रेटमा उत्पादनशील उद्योगहरूलाई रकम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। विशिष्ट अध्ययन गर्न सहुलियत ब्याज दरमै शैक्षिक कर्जा उपलब्ध गराइने व्यवस्थाका लागि रु 50 अरबको शिक्षा कोष खडा गरिनेछ। उक्त कोषबाट योजना आयोगको योजना अनुसार स्वदेश वा विश्व बजारमा आवश्यक पर्ने विशेष जनशक्ति उत्पादन र गर्न अध्ययन गर्न विद्यार्थीलाई 3% ब्याजमा मात्रै लिने गरी शैक्षिक कर्जा पाउने गरी उनीहरूलाई शैक्षिक कर्जा उपलब्ध गराइनेछ। त्यो रकम उनीहरूले कमाउन थालेपछि मात्रै भुक्तानी गर्न पाउनेछन्, हैन, यो र पाउनेछन्। हाल पढौँ कमाएर तिरौँ भन्ने नारासहित यो कार्यक्रम लागू गरेको छु। हाल पढौँ कमाएर तिरौँ भन्ने नारासहित यो कार्यक्रमलाई मैले अहिले प्रस्तुत गरेको छु।
कमाएर तिरौँ।
स्थानीय निकाय विकास निर्माण अनुदानतर्फ रु 1 खरब 90 अरब रुपियाँ विनियोजन गरेको छु। उक्त रकम सम्बन्धित निकायहरूबाट डिपिआर भई तयार भई आएका बजेट माग भई आएका योजनाहरूको खर्च हुने गरी रु 15 करोडमा नघटाई र रु 50 करोडमा नबढाई स्थानीय निकायलाई प्राथमिकताका आधारमा विनियोजित रकम पठाउने व्यवस्था गरेको छु। भनेको प्रत्येक स्थानीय पालिकामा कम्तीमा 15 करोड जान्छ पुँजीगत खर्चका लागि मात्रै र अनि 50 करोडसम्म जानेछ हैन। 5 करोडभन्दा माथिका योजनाहरू भने शर्तसहित लागू हुनेछन्। राष्ट्रिय गौरवका आयोजना तथा बहुवर्षीय आयोजना अन्तर्गत बहुस्थानीय निकाय, जिल्ला, प्रदेश र राष्ट्रिय स्तरका निर्माण कार्यक्रमहरूको लागि रु 1 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। भइपरि आउने खर्चका लागि रु 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। पत्रकार महोदय, बजेट यति भए पुग्छ। बजेटको लागि 2 घन्टा बोलिराख्नु पर्दैन। साधारण खर्च जति लाग्छ सकियो।
सक्यो? ताली बजाउँ के?
एकदम ताली बजाउनुहोस्।
ताली बजाउँछु नि बजाउँदैन?
ताली बजाउन चित्त बुझ्यो कि बुझेन?
ल
यो प्रश्न छ कि छैन यसमा?
होइन, म त्यहाँ आउँछु, तर म यहाँ पहिला मेरो प्रश्न त सोध्नु दिनु।
यो ल भन्नुहोस्।
अनि मान्यज्यू के भन्छ, यो बजेट प्रस्तुत गरेको दाम कति पाइन्छ?
भोलि चाहिँ 365 दिनै पुनलाई 8 लाख रुपियाँ पैसा होला सायद।
8 लाख रुपियाँ।
ए भोलि 2 घन्टा बोले
अब तपाईँले यत्रो बजेट प्रस्तुत गर्नुभयो, मलाई चाहिँ खाजा नखुवाउने भए त प्रश्नै सोध्दिनँ म त।
हो। ल यो बजेटबाट भइपरि आउनेमा खर्च छ। मैले भइपरि आउने शीर्षकमा 50 अरब रुपियाँ छुट्याएको छु। 2-4 पिस मोमो खानलाई टेन्सन छैन। ल
कति अरबको बजेट प्रस्तुत गर्नुभयो?
यो मैले 24 अरब 70 करोडको, 24 खरब 70 अरबको, खरब 20 अरबको,
24 खर्ब भनौँ न, 24 खरबको बजेट प्रस्तुत गर्नुभयो। अब यहाँ तपाईँलाई म के देखाउँछु भने तपाईँको इम्प्लिमेन्टेसन फेजमा होइन निकै राम्रो एउटा आइडिया चाहिँ बडो सुन्दर लाग्यो। के अरे घर कर्जा ब्याङ्क कि के अरे जनता आवास ब्याङ्क, त्यो चाहिँ निकै सुन्दर योजना छ होइन, राम्रो लाग्यो।
जनता आवास बैंक
त्यो चाहिँ कम्प्लिमेन्ट्री है, के अरे कम्प्लिमेन्ट तपाईँलाई। यहाँ रेभेन्यू हाम्रो एस्टिमेटेड टार्गेटेड रेभेन्यू कति थियो भने 14 खर्ब थियो होइन।
थियो
तर आजको दिन छ कति उठेको छ भने, आजको दिन होइन हिजोको दिन छ 8 खरब 6 अर्ब रुपियाँ उठेको छ क्या।
8 खरब चान्चुन उठेको छ।
अब
अब भोलिदेखि उठ्दैन फेरि। भोलिदेखि सबैभन्दा स्लो हुने दिन नै जम्मा 45 दिन उठ्दैन, किनभने अहिले
भोलिदेखि उठ्दैन भनेपछि कतिमा टुङ्गिने भयो?
बजेट आउनुभन्दा अगाडि नै आयात गरेर बजेटमा करको दरहरू फेर फरक पर्न सक्छ भनेर आयात गर्नेले अहिले लिएर आइसकेका छन्। त्यो पेट्रोलियम पदार्थबाट आउने मात्रै आउँछ, औषधिजन्य र खाद्यान्नहरू मात्रै आउँछ, अरू कुनैबाट पनि यो जुन 40% प्लस 13% भ्याट लाग्ने आउँदैन, पुग्दैन।
भनेपछि 10 खर्ब पनि नपुग्ने भयो रेभेन्यू। अब हाम्रो
अब सबैभन्दा कम उठ्ने भनेको यो असार
आय स्रोत अन्त कहाँ त अनि यही हो त,
आय स्रोत हामीहरूको त्यो अहिलेसम्म सरकारले जम्मै गरेर त्यति हो
यही हो। यहाँनिर tax revenue, non tax revenue र ग्रान्ट टोटल गरेर 8 खर्ब 60 अर्ब रुपियाँ उठेको छ होइन टोटल।
उठेको छ टोटल। अनि यिनीहरूले अहिले वर्ष 1 खरब चान्चुन सार्वजनिक ऋण उठाइरहेछन् होइन, 9 खरब चान्चुन भयो।
अनि अब तपाईँले
सरकार पुलिसलाई तलब पनि खुवाएको छैन। हेर्नुहोस् है,
यो चाहिँ फ्याक्ट एन्ड फिगर भयो होइन, त्यो बाहेक यथार्थ गुगलमा होइन सरकारी डाटा हो होइन।
यो गुगलमा भएको यथार्थ सरकारी डाटा।
त्योभन्दा अर्को प्रश्न चाहिँ के भने नि, तपाईँ पहिला के कलाकार हुनुहुन्थ्यो?
त्यो कलाकार जस्तो देखेर
होइन, कलाकार हुनुहुन्थ्यो कि भने कि जस्तो मोदी सानोमा के थियो अरे भने तपाईँको एक्टिङ गर्न भनेपछि एकदमै तपाईँको माहिर क्या, जहाँ पनि एक्टिङ गर्न अगाडि सरिहाल्ने, त्यो मेन रोल पाएन भने उनी त्यो प्ले नै नगर्ने अरे कि, त्यो नाटकै नगर्ने भागिहाल्ने अरे कि।
हजुर
मलाई त्यो सम्भावना के भने तपाईँले पनि अहिले गरिरहेको एक्टिङ देख्दाखेरि त भोलि ठ्याक्कै मान्ने नै बन्ने जस्तो लाग्यो होइन, जस
जनताले पत्याउनु परेन, म मात्रै भएर हुन्छ र।
त्यो लाग्यो होइन। अब तर मैले तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ जुन इमेजिनेसन गर्नुभयो नि तपाईँले 24 खर्बको क्या, अब उठ्छ मुस्किलले, अब यहाँ कति 10 खर्ब उठ्ला होइन, अब त्यो पेट्रोलियमको के के गरेर कता कता जोडजाड गरेर 10 खर्ब पुर्याउला होइन।
पेट्रोलियम पदार्थबाट कति उठिसक्यो तपाईँलाई थाहा छैन?
भनेपछि हाम्रो बजेट डेफिसिट कति भन्नुहोस् त? अब 1 खर्ब त सार्वजनिक ऋण उठायो,
अहिले 17 खरब 51 अरब रुपियाँ पैसाकोबाट घटाएर 15 खरबमा झारिएको छ, 15.5मा झारिएको छ।
15.5 होइन, भनेपछि हाम्रो बजेट डेफिसिट कति भयो त?
गत वर्ष पनि त्यही गरे हो। 15 खरब जतिमा अहिले नपुग 6 खरब।
6 खरब डेफिसिट।
त्यही भएर त अब यो जम्मै पैसा तिर्ने हो भनेदेखि 30 खरब पुग्छ सार्वजनिक ऋण।
6 खरबमा 6 खरबमा तपाईँको 1 खरब त आन्तरिक ऋण उठायो होइन, अब अरू त उठ्दैन, अनि के गर्छ
फेरि नउठाएदेखि 6, त्यही भएर 30 पुग्छ त दसैँसम्ममा सार्वजनिक ऋण 30 खरब, नत्र कहाँ सरकार चल्छ?
तपाईँ? अनि समस्या मैले तपाईँलाई भन्न खोजेको समस्या यहाँ यहाँ यति यति उठ्छ भन्नेमा समस्या होइन नि त।
चुहावट रोक्नु पर्यो। त्यही भएर भोलिदेखि कर बढ्ने ठाउँमा होइन।
त्यो त के कुरा त सुन्नु, प्रश्न त सोध्दैन न।
समस्या कहाँबाट कति उठ्छ भन्ने कुरा होइन क्या। तपाईँले डाटा यहाँबाट यति उठ्छ, पासपोर्टबाट यति उठ्छ, त्यो अर्को के अरे लाइसेन्सबाट यति उठ्छ, योबाट यति उठ्छ भन्नुहुन्छ, त्यो किन उठेन भन्ने चाहिँ मुख्य प्रश्न हो क्या। त्यो रोक्नको लागि चाहिँ गर्ने के हो? यो मेरो पहिलादेखि तपाईँलाई प्रश्न यही हो क्या।
हो, अब यसकै लागि म सडकमा बसेको अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा जम्मा हुने गरी व्यवस्था मिलाऊ, यो नारा भन्छु नि त मैले।
खातामा त जम्मा भइरहेछ त अहिले त, अनलाइन तिर्ने हो सबै।
कसले अनलाइन तिर्या छ? उठाएर तिर्या हो, त्यो यति तिरी मैले भनेर तिर्या हो, लाग्ने तिर्या हो,
अहिले 60% भन्दा धेरै त सबै खातामै तिर्ने हो।
सबै खातामा तिर्ने हो भने मलाई थाहा छ, तर के तिर्ने? तपाईँले 1 करोड रुपियाँ पैसा कमाउनु भयो भने मेरो 20 लाख रुपियाँ पैसा कमाइ भयो, 20 लाखमा लाग्ने मेरो ट्याक्स छ, त्यो सिलिङ मिलाएर तपाईँले तिर्दिनु भयो कति होइन, 25%का दरले भने पछाडि 5 लाख 4 लाख चाहन्छु तपाईँले 4 लाख कटाएपछि 4 लाख रुपियाँ लिएर गएर हालिदिनु भयो, बाँकीको 80 लाख चुयो हो
अनि त्यही त कान्तिपुरले कति तिर्यो त अहिलेसम्म? कान्तिपुरले यत्रो खरबौँको सञ्जाल, झन् झन् खरब छ भन्छन् होइन, मैले लगाएको एलिगेसन होइन, 30वटा कम्पनीमा गोल्डन सेयर बनाएको छ होइन, त्यो सबै त उनले कान्तिपुर पत्रिकाबाटै कमायो नि त।
छ हो
त्यो बाहेक उनको अरू व्यापार त पहिला त थिएन, पछि भयो होला।
छैन,
भनेपछि उनले अहिलेसम्म ट्याक्स कति तिर्यो त, त्यसको प्रफिट कति पर्सेन्टेज हो, त्यो हामीले ट्याली गरेर उनको अहिलेको सबै कुरा हेऱ्यो भने मिल्छ त?
70 एकड मिल्दैन, आकाश जमिन कसैको नि मिल्दैन, कसैको नि मिल्दैन।
कसैको पनि मिल्दैन, यो देशमा कसैको पनि मिल्दैन, कान्तिपुरको त अझै मिल्दैन।
कान्तिपुर गएर जसले बढी कमाएको छ त्यसको चाहिँ झन् साह्रै मिल्दैन। कमाउँदै नकमाउनेको चाहिँ जग्गै भाउ बढेर मेरो सम्पत्ति यति छ भने मान्छेको चाहिँ त्यतिखेर नि त्यति थियो, अहिले पनि जग्गा त्यति नै हो, आना खाने
त्यसले बच्चा पाउँदैन होइन, केही नभएको छ बच्चा पाइरहन्छ।
बच्चा पाउँदैन। त्यो आउँछ। अब मेरो गाउँको जग्गामा 2 रोपनी 3 आनाको 2 रोपनी 3 आनै हो होइन। अब पहिला बाका पाला 2 लाख थियो, अहिले बेच्नु गयो भनेदेखि त्यसैको 70-80 लाख आउला होइन, होइन त्यही हो।
त्यही त होइन, समस्या चाहिँ के भन्दा कार्यान्वयन फेजमा भयो क्या। यो उठ्ने छ नि कर, किन हामीले सोचे जस्तो उठेन? अब तपाईँले भन्नुभयो नि जस्तो अहिले यो 8.5 खर्ब हाम्रो अहिले उठ्यो होइन, यो समानान्तर यति नै तपाईँको हाम्रो जति चाहिँ राजस्व उठ्छ नि त्यति नै समानान्तर राजस्व छली गरिन्छ भनेर तपाईँले आरोप लगाउनु भएको छ, त्यसलाई रोक्ने कसरी?
त्योभन्दा पनि बढी जति हामीसँग आइपुग्छ छलीमा त्योभन्दा पनि बढी छ
20 हाम्रो मान्यज्यू के अरे ज्ञानबहादुर साईज्यूले भन्नुभएको छ 20 खर्बभन्दा बेसी राजस्व उठ्नुपर्छ हिसाब गऱ्यो भने, तर उठ्दैन भन्नुहुन्छ।
एकदम।
अब साढे ल हेर्नु त, अब यो जनतालाई लुट्या हो नि त, जस्तो कर उठ्यो भने त जनताको पैसा हो, यो जनतालाई चुस्या पैसा हो नि त।
ल अब म तपाईँलाई सोध्छु है, हो करको दायरा र करको दर बढाइयो भनेदेखि त्यो जनताको हो जीवन स्तरलाई, दैनिक जीवनलाई प्रत्यक्ष असर पार्छ। करको दर बढाउने र दायरा बढाउने भन्दा करको चुहावट घटाउने काममा सरकार लाग्ने हो भने जनताले मूल्य अभिवृद्धि हुँदैन र जनताको होइन पर्चेसिङ पावर बढ्दै जान्छ र देश सम्पन्न हुँदै जान्छ। जनताले तिरेका करहरूको चुहावट भइसके पछाडि जहाँ चुहावट हुन्छ त्यहाँ पानी भरिँदैन, राजस्व खाता भरिँदैन। अनि राज्यले राखेका करका दरहरू इन्क्लुडिङ गरेर अन्तिम उपभोक्ताको लागि रेट मूल्य निर्धारण गरिन्छ। जस्तो सिमेन्टी 300 रुपियाँमा बन्छ, 450मा बन्छ, 400 रुपियाँमा। अब सरकारले 11 रुपियाँ पैसा प्रति बोरा अन्तशुल्क भनेर लिन्छ, अनि 400को 13% भ्याट लिन्छ, अनि 550 450बाट 561 पुऱ्याएपछि अब ढुवानीमा अर्को जान्छ, अनि जनताका हातमा पुग्दाखेरि 700-800 रुपियाँ पर्न आयो 300को चिज। जहाँ करै कर लगाएको हुनाले, पेट्रोलमा कर लगाएको हुनाले गाडी भाडा बढी भयो। हेर्नुहोस् है, गाडीमा 240% लगाएको हुनाले गाडी भाडा बढी भयो, ढुवानी गर्दाखेरि ढुवानीको भाडा बढी भयो। अनि अहिले किसानले उत्पादन गरेको बजारसम्म आइपुग्दाखेरि तालमेल मिलेन, उत्पादन गरे बजारसम्म पुर्याउँदाखेरि किसानको हातमा केही बस्दैन, उपभोक्ताका गोजीमा 1 रुपियाँ नै रहँदैन। हो, यसको तारतम्य अर्थ मन्त्रालयले बसेर मिलाउनु पर्थ्यो भनेदेखि यो बजेट निर्माण गर्नलाई लगभग 17 देखि 18 करोड रुपियाँ पैसा खर्च भएको होला, त्योभन्दा कमले भएको छैन। भोलि बोलेको मात्रै 2 घन्टाको 4 लाखले पैसा लाने हो काङ्ग्रेसले नारा लाउँदाखेरि।
अब अर्को पालि चाहिँ बजेट बनाउने जिम्मा तपाईँहरू दुर्गा प्रसाद दिनु पर्ला जस्तो है।
अब त्यो तपाईँ र हामी कोठा बसेर बनाउने भिडियो बनाउनलाई भनेदेखि त म अर्को पनि बनाइहाल्छु नि।
ल thank you बोथराजी।
हस् त, नमस्कार।